स्वीस बैंक यो नाम सुन्ने बित्तिकै तपाई हाम्रो दिमागमा कालो धन र विशाल पैसाको गोदामको काल्पनिक दृश्य आउँछ। संसारमा जति पनि भ्रष्टाचार तथा आर्थिक घोटालाहरू हुन्छन् ती सबै घटनाहरूसँग स्वीस बैंकको नाम सधैँ जोडिएर आएको हुन्छ। तपाई हामीले सानैबाट यो पनि सुन्दै आएका छौँ कि अत्याधिक धनी मानिसहरू आफ्नो अनैतिक धन सम्पत्ति स्वीस बैंकमा लुकाएर राखेका हुन्छन्। यति मात्र होइन, नेपालमा विभिन्न समयमा हुने चुनाव र भ्रष्टाचारको घटनाहरूमा राजनैतिक दलको मुख्य एजेन्डा नै स्वीस बैंकमा रहेको कालो धनलाई आम जनतामाझ सार्वजनिक गर्ने रहेको समेत हुने गरेको छ। नेपालमा 2052 सालबाट 62 सालसम्म चलेको द्वन्द्वकालको प्रमुख पार्टी नेकपा माओवादीका प्रमुख नेताहरूले तत्कालीन बेला विभिन्न बैंकिङ संस्थाहरू तोडफोड गरेर लुटेको पैसा होस् अथवा राजा वीरेन्द्रको समेत अकुत धन सम्पत्ति स्वीस बैंकमा रहेको छ भन्नेहरूको पनि कमी छैन। यति सुनेपछि तपाईहरुको मनमा आउने प्रश्न यो हो कि आखिर के हो यो स्वीस बैंक? किन र कसरी यहाँ यति धेरै अकुत सम्पत्ति राखिन्छ? के साधारण मानिसहरू पनि यस बैंकमा पैसा जम्मा गर्न सक्छन् अनि अन्य देशको सरकारले चाहँदैमा यहाँ रहेको धन सम्पत्ति माथि कब्जा जमाउन सक्छ? यो सबै प्रश्नहरूको उत्तर आज हामीले दिनेछौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। स्वीस बैंकलाई खास बनाउने एउटै कुरा के हो भने यस बैंकको नीति र नियम हो। स्विजरल्यान्डको बैंकिङ नीति र देशको कानुन अनुसार कुनै पनि बैंकमा रहेको एकाउन्टको बारेमा सम्बन्धित व्यक्ति बाहेक अन्य कसैलाई विवरण दिन मिल्दैन। तथापि यस देशमा सम्बन्धित व्यक्तिको आदेशमा भने बैंकले अन्य दोस्रो पक्षलाई जानकारी दिन सक्ने कानुन रहेको छ। यसकारण पनि संसारभरि रहेका धनाढ्य व्यक्तिहरूले आफूसँग भएको अकुत धन सम्पत्ति लुकाएर राख्नको लागि स्वीस बैंक नै पहिलो रोजाइको बैंक हुने गरेको छ। संसारकै सुन्दर देश भनेर चिनिएको देश स्विजरल्यान्ड भौगोलिक हिसाबमा सानो देश हो, जबकि यहाँ जम्मा 85 लाख मात्रै मानिसहरू बस्ने गरेका छन्। तर अचम्म यहाँ 400 भन्दा बढी बैंकहरू रहेका छन् र यस देशको कानुन अनुसार यहाँ रहेको बैंकहरूले आफू अनुकूल फरक फरक नियम बनाउन सक्नेछन्। ती बैंकहरूमध्ये कसैले बिजनेस केन्द्रित नियमहरू बनाउँदछन् त कसैले आम साधारण मानिसहरू केन्द्रित व्यवसाय र ऋण केन्द्रित नियमहरू बनाउँदछन् भने कुनै बैंकले सेक्रेट एकाउन्ट खोल्ने व्यवस्था गरेको हुन्छ, जसलाई बैंकिङ भाषामा नम्बर एकाउन्ट पनि भन्ने गरिन्छ। यही एकाउन्ट नै गैरकानुनी धन सम्पत्ति लुकाएर राख्नको लागि प्रयोग गरिन्छ। कुनै पनि देशको मानिसहरू जो 18 वर्षभन्दा माथि छ उसले स्वीस बैंकमा अनलाइन पोर्टल मार्फत साथै इमेलबाट पनि खाता खोल्न सक्छ। तर नम्बर एकाउन्ट खोल्नका लागि भने स्विजरल्यान्ड जानुपर्ने हुन्छ। यो एकाउन्ट यति गोप्य हुन्छ कि एकाउन्ट धनीको बारेमा सम्बन्धित बैंकको स्टाफलाई पनि जानकारी हुँदैन। जब कोही व्यक्तिले स्वीस बैंकमा नम्बर एकाउन्ट खोल्छ तब बैंकले सम्बन्धित व्यक्तिलाई एक गोप्य अनि युनिक कोड उपलब्ध गराउँदछ। उक्त व्यक्तिलाई बैंकले वास्तविक नामबाट नभई सोही गोप्य अङ्कबाट पहिचान गर्दछ। यहाँसम्म कि बैंकको खाता र स्टेटमेन्टमा समेत सम्बन्धित एकाउन्ट धनीको नाम नलेखी सोही गोप्य नम्बर लेखिएको हुन्छ र सम्पर्क नम्बर बैंकको उच्च तहको कर्मचारी बाहेक अन्यलाई जानकारी हुँदैन। यसकारण बैंकको एकाउन्टमा रहेको सम्पत्तिको बारेमा बैंकको सिस्टम र सम्बन्धित व्यक्ति बाहेक अन्य कसैलाई जानकारी हुँदैन। यस प्रकारको खाता खोल्नका लागि न्यूनतम 1 लाख पाउन्ड डलर आवश्यक पर्दछ। साथै यस बैंकमा खाता खोले बापत बैंकले 0.6% पैसा लिने गरेको छ। यस प्रकारको खाता स्विजरल्यान्डको विभिन्न बैंकमा सुविधा भए तापनि यो युएसबी बैंक र क्रेडिट स्वीस बैंक लोकप्रिय रहेको छ। अधिकांश मानिसहरूले यी दुई खातामा खाता खोल्ने गरेको पाइन्छ। यी बैंकहरूले व्यवसायको लागि लगानी भने गर्दैन, यसकारण पनि लगानी डुब्ने डर कति पनि हुँदैन। स्विजरल्यान्डको बैंकहरूमा पैसा जम्मा गर्दाको अर्को प्रमुख फाइदा भनेको स्विजरल्यान्डको पैसा विश्वमा स्थिर विनिमय दर भएको देशमध्ये एक हो। यसकारण विश्वको पैसाको विनिमय दर घट्दा पनि स्विजरल्यान्डको पाउन्ड स्थिर रहने हुँदा खातावालालाई नोक्सान हुने कुनै डर हुँदैन। स्विजरल्यान्ड मात्र यस्तो देश हो जहाँ विश्वको कुनै पनि होहल्ला, विवाद, हिंसाले कुनै पनि फरक पार्दैन। यही कारण पनि यस देशलाई शान्त देश भनिन्छ। यसकारण विश्वभरका धनाढ्य मानिसहरूले सरकारी कर छल्नका लागि कालो धन लुकाउनलाई स्वीस बैंकलाई रोज्ने गरेको पाइन्छ। तपाईहरूको मनमा यो प्रश्न जरुर उठ्यो होला कि यति धेरै पैसा स्विजरल्यान्ड निर्यात गरेको विवरण त सरकारसँग होला। यो प्रश्न उठ्नु स्वाभाविक हो, तर धनाढ्य व्यक्तिहरूले अकुत धन सम्पत्ति निर्यात गर्दा अधिकांश मानिसहरूले अनाधिकृत रूपमा हवाई तथा पानी जहाज मार्फत स्विजरल्यान्ड पुर्याउने गरेको पाइन्छ। कतिपय मानिसहरू भने फरक फरक देशको एकाउन्टमा पटक पटक निकाली सम्बन्धित देशसम्म पुर्याउने गरेको पनि पाइन्छ। यसबाहेक डिजिटल करेन्सी, बिटकोइन लगायत अन्य माध्यमबाट समेत स्विस ब्याङ्कसम्म कालो धन पठाउने गरेका छन्। साथै स्विस ब्याङ्कसम्म पैसा निर्यातको लागि विभिन्न गिरोह नै लागि परेको छ। उनीहरूले जति पनि पैसा सजिलै सम्बन्धित स्थानमा पुर्याउँदछन् अनि ठूलो रकम कमिसनको रूपमा लिने गरेको बताइन्छ। यसरी मानिसहरू फरक फरक तरिकाले आफूसँग रहेको अकुत धन सम्पत्ति लुकाउन, सरकारी करबाट छल्न, कालो धनलाई सेतो बनाउन स्विस ब्याङ्कको सहारा लिने गरेको पाइन्छ। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्स्क्राइब र कुनै पनि प्रतिक्रिया भएदेखि तल कमेन्ट गर्न नबिर्सनुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।